गाइजहरू सम्पूर्ण गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि तपाईँहरू समक्ष न्यू भिडियोका साथ साथीहरू आइसकेको छु। यहाँहरूकै साथी म जङ्ग सर। अनि सो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, आज चाहिँ विशेष गरी मैले तपाईँहरूलाई ठ्याक्कै है 9 बजीदेखि भ्लग स्टार्ट हानिरहेको छु। अनि सो साथीहरू, मर्निङ टाइमबाटै भ्लग स्टार्ट हानिराख्दा साथीहरू, अब अहिले ठ्याक्कै म चाहिँ जस्ट स्कुल जान रेडी भइरहेको छु। अनि सो साथीहरू, आजको मौसम चाहिँ के छ भन्दाखेरि साथीहरू एकदम झकासै छ है। कस्तो लभली स्काई देखिएको छ साथीहरू है। यो सिनहरू त बर बबालै लागिरहेछ साथीहरू, बर बबालै लागिरहेछ साथीहरू।
साथीहरू,
यो ठाउँमा यो पुग्न पाए त कस्तो मजा हुन्थ्यो होला है साथीहरू।
हामी चाहिँ अब स्कुल जानु।
आमामामामामा है, कस्तो लभली प्लेस है, आमामा सिन।
बाबा
अनि सो यता हाम्रो Anupam, hello Anupam, come come here, good morning.
Good morning.
अनि कैसे तू?
ठीक है।
ठिकै? ए अनि कहाँ जान आँटेको भन्दा के भन्छ अनुपम हिन्दीमा?
My
मायर। आ तिम्रो इक्जाम चलिरहेछ हो?
my school, my school exam,
यता हेर, यता हेर नि, तिम्रो इक्जाम चलिरहेछ। आज कुन कुन सब्जेक्टको इक्जाम छ?
my school सेरो फेरो।
सेरो फेरो सबै मेरो। अनि सो साथीहरू, हाम्रो अनुपम पनि एकदम स्कुल जान रेडी भइरहेछ। सो साथीहरू, यो बाइक चाहिँ मैले निकालिसकेको छु। अनि साथीहरू, विशेष गरी के हो भन्दाखेरि साथीहरू, मैले चाहिँ बाइक नचलाएको 2 डेज भइसक्यो साथीहरू। अब बिदाको दिन चाहिँ साथीहरू एकदम धेरै काम बिजी व्यस्तताको कारणले गर्दाखेरि साथीहरू मैले बाइक पनि राइडिङ गर्नु पाएको छुइनँ। अनि सो है त्यस्तो साथीहरू कहिलेकाहीँ। अनि सो साथीहरू एकदम धेरै है कस्तो राम्रो देखेको छ, वा। हाम्रो अनुपमले भन्छ साथीहरू के अरे रोनाल्डोहरू अर्कै दुनियाँमा छ, यो दुनियाँमा आउँछ भन्ने जस्तो साथीहरू, त्यो दुनियाँमा पुग्न पाए कस्तो बवाल देखिन्थ्यो है। अनि सो साथीहरू के गर्नु र है, यस्तो यो यतिखेर मात्र भ्लग बनाउनु मन लागिरहेको छ साथीहरू, एकदम बनाउनु मन लागिरहेको छ। वा हावा पनि हेर्नु न साथीहरू कस्तो मजाले है, कस्तो मजाले चलिरहेछ साथीहरू। बल्ल तल्ल साथीहरू हाम्रो धेरै कति वर्ष पछाडि साथीहरू यो सुपारी चाहिँ फल्न थालेछ फाइनली है। एकदम ह्याप्पी छ साथीहरू, बल्ल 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 फल्न थालेको छ साथीहरू, साह्रै ढिलो फल्दो रहेछ हौ। अनि सो साथीहरू, अब आजको दिनहरू मेरो चाहिँ अब कसरी बित्छ है भन्दा नि साथीहरू, how to pass and how to spend of my daily life भन्न त के भनौँ साथीहरू, त्यस्तै हो।
साथीहरू, मेरो गिफ्टमा डायरी के डायरी गोजीमा जानु है।
अब स्कुल पुगेपछि साथीहरू अलिक तनावग्रस्त हुन्छ। अनि सो हो, यो डायरी त यहाँ राख न, यो डायरी मलाई काम लाग्छ। अनि फाइनली साथीहरू, अस्ति हाम्रो अनुपमले पाएको गिफ्टमा चाहिँ साथीहरू यति ठुलो डायरी रहेछ। अनि अब सो यो डायरी चाहिँ साथीहरू मैले युज गर्नुपर्ने हुन्छ, किनभने साथीहरू मेरै मनमा लागेका कुराहरू है, अलिअलि कमेडी रिल्सहरूको लागि कन्टेन्टहरू मैले क्रिएसन गर्नुपर्ने हुन्छ। अनि सो अब त्यसको लागि साथीहरू डाइलेक्ट स्क्रिप्टहरू राइटिङ गर्नुपर्ने हुन्छ, सर्ट सर्ट भए पनि। अनि सो मैले यसमा चाहिँ एक दुईवटा चाहिँ गरेको छु साथीहरू। अब त्यो पनि साथीहरू मैले सुट गर्नुपर्ने हुन्छ, टाइमिङै छैन साथीहरू। अब त्यस्तो हामीलाई धेरै भिडियोहरू भ्लगहरू चाहिँ जस्ट कन्टेन्ट राम्रो कमेडी भिडियोहरू चाहिँ बनाउनु मन लाग्छ, तर के गर्नु साथीहरू, टाइम जिरो है। टाइम जिरो भएपछि साथीहरू कहिलेकाहीँ त स्कुलै छोडिदिएर साथीहरू यस्तै लाइनमा मात्र हिँड्ने जस्तो लाग्छ। अब स्कुल छोड्दा पनि साथीहरू अलिकति अभावै हुन्छ है, किनभने ए हेलमेट लिएको हो।
हेलमेट।
एन्ड सो गाइज, अहिले चाहिँ म ठ्याक्कै now right टाइममा कहाँ छु भन्दाखेरि साथीहरू, म चाहिँ अब यहाँ ठ्याक्कै हाम्रो गोठ त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, त्यहाँ देख्न सक्नुहुन्छ। सो त्यहाँदेखि म थोरै इन फ्रन्ट अफ सेट भनौँ न होइन, गोठको अगाडि थोरै यता उभिएको छु। अनि सो अब you can C, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो वरिपरि के छ भन्दाखेरि साथीहरू, म अहिले यो वरिपरि चाहिँ केमा छु भन्दाखेरि तपाईँहरूले गेस गरिसक्नु भएको छ साथीहरू, सायद तपाईँहरूले है चिनिसक्नुभयो होला यो प्लान्ट्स के हो होइन, यो प्लान्ट्सको नाम के हो, यसलाई नेपालीमा के भनिन्छ। अनि सो प्लस अर्को त तपाईँहरूलाई यो थाहै छ साथीहरू है, यो पनि तपाईँहरूलाई थाहा छ इजिली। अब यो चाहिँ अलिकति तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने साथीहरू, I am going to explanation है साथीहरू, this plant. म यो प्लान्टको बारे तपाईँहरूलाई चाहिँ थोरै डिस्क्रिप्सन होइन एक्सप्लान गर्न गइरहेको छु। अनि सो अब के भन्नु र साथीहरू होइन, विशेष गरी अहिले चाहिँ म कहाँ छु भन्दाखेरि साथीहरू ठ्याक्कै होइन, ठ्याक्कै अहिले चाहिँ साथीहरू म यहाँ आएको छु। अब थोरै कामले भन्दाखेरि साथीहरू विशेष गरी अब यो प्लान्टको नाम के हो, इङ्ग्लिसमा यसलाई के भन्छ र नेपालीमा यसको नाम के हो भन्दाखेरि साथीहरू हामीलाई थाहा छ इजिली है। यो चाहिँ अब के भनेको होला, यस्तो के भन्नुभएको होला, यस्तो त हामीलाई आइहाल्छ नि भन्नुहुन्छ होला। तर साथीहरू अब यस्तो है, कामै कामको कामै कामको जस लहरमा चाहिँ साथीहरू म यहाँ आइपुग्दाखेरि अब थोरै भिडियोमा त क्याप्चर हान्नुपर्ने हुन्छ। अनि सो गाइस अहिले चाहिँ अब ठ्याक्कै मैले होइन, अनि साथीहरू अब विशेष गरी तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदम राम्रो जस सप्रेकै भनौँ न है साथीहरू। यो किनभने मल यहीँ छ, मलको अब यसको योले गर्दा पनि होला साथीहरू, सायद यो एकदम राम्रो सप्रेर आएको छ भनौँ, हौसिएर पनि भनौँ साथीहरू। हुन त धेरै चाहिँ छैन है, एकदम कमै छ साथीहरू। जस्तै 1 line, 2 line, 3 line, 4 line, 5 line, 6 line there पनि छ, त्यता दियर त्यहाँ 7 लाइन कति 1 2 3 4 5 6 7 8 लाइन छ टोटल्ली। अनि अब यसको नाम तपाईँहरूलाई मैले भन्नुपर्दा सायद साथीहरू यो चाहिँ है this is turmeric plant भन्छ साथीहरू, यो चाहिँ विशेष गरी बेसारको बिरुवा भन्छ। अनि यो चाहिँ अब होइन, यसको जुन एउटा साथीहरू यसको एउटा क्याटेगोरी भन्ने पनि हुन्छ, यसको समूह, जस्तै यो कुन समूहमा पर्छ भन्दाखेरि साथीहरू हामीले जस वनस्पति यो बोट बिरुवाहरूलाई धेरै क्याटेगोरी समूहमा पढेका छौँ। जस्तै अब झारपात, बुट्यान होइन, अनि रुखहरूमा पर्छ। अनि सो यो टर्मेरिक प्लान्ट चाहिँ स्पेसियली साथीहरू यो चाहिँ हर्ब्समा पर्छ है। यो हर्ब्स ग्रुपमा HERBS herbs, that means in Nepali, त्यसलाई चाहिँ नेपालीमा हामीले के भनिन्छ भन्दाखेरि साथीहरू झारपात भन्ने। पहिला पहिला हामी साथीहरू, पहिला पहिला हामी सानो सानोमा हुँदाखेरि साथीहरू विशेष गरी अहिले हाम्रो सेरोफेरो भन्ने थियो, अनि प्लस हाम्रो वातावरण भन्ने विषय थियो। अहिले त साथीहरू डिरेक्टली के हुन्छ भने साइन्समा पढ्नुपर्छ, विज्ञान। पहिला चाहिँ हामीले पढ्दाखेरि चाहिँ हाम्रो वातावरण भन्ने थियो है साथीहरू, अनि प्लस अर्को मेरो देशको सामाजिक भन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीले नेपालीमा मात्र पढ्ने गरिन्थ्यो, झारपात अनि बुट्यान अनि रुखहरू भन्ने। अनि जो सो अब यो झारपातमै पर्छ साथीहरू यो चाहिँ है, विशेष गरी यो टर्मेरिक प्लान्ट्स यो बेसारको। अनि सो अब यसको बेनिफिट्स फाइदाहरू चाहिँ साथीहरू एकदम धेरै छ। अब तपाईँ हामीलाई सबैलाई थाहा छ नि त यो यसको जुन एउटा बेनिफिट्सहरू चाहिँ स्पेसियली अब यसको यो टर्मेरिक पाउडर चाहिँ के हुन्छ भने साथीहरू यसको लाइक फ्रुट्स चाहिँ कस्तो हुन्छ भन्दा साथीहरू लाइक जिन्जर भनौँ न होइन, लाइक जिन्जर अदुवा देख्नु भएको छ नि, अदुवा सेम हुन्छ है, अदुवा जस्तै हुन्छ। अनि सो अब त्यसको चाहिँ अलिकति कलरमा येल्लो हुन्छ, अनि सो लाइक अदुवा जस्तो हुन्छ। अनि हामीले त्यो खनेर रोप्दा पनि त्यही रोपिन्छ फल। अनि त्यसपछि यसरी रोपिसकेपछि साथीहरू यसरी उम्रिन्छ, उम्रिसकेपछि यसलाई गोड्नुपर्ने हुन्छ, माटो थप्नुपर्ने हुन्छ। फाइनली पछि फलिसकेपछि साथीहरू त्यसलाई फेरि निकालेर अदुवा जस्तो त्यसलाई चाहिँ piece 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 काटेर साथीहरू लाइक त्यसलाई चाहिँ मिलमा लगेर साथीहरू जुन पाउडर बनाइन्छ। अनि सो त्यो पाउडर चाहिँ साथीहरू विशेष गरी हामीले करीहरू सब्जीहरू पकाउँदा युज गर्छौँ, अनि चाम्रे भात पकाउँदा पनि साथीहरू त युज गर्छौँ। अनि प्लस साथीहरू यसको अर्को बिग है एकदम गुड बेनिफिट, राम्रो अर्को फाइदा चाहिँ के छ भन्दाखेरि साथीहरू स्पेसियली यो चाहिँ मेडिसिनको लागि पनि युज गरिन्छ। जस्तै सम पिपल केही मानिसहरूलाई चाहिँ है साधारण ज्वरो मार्गी आएको छ भने साथीहरू हामीले तातो पानीमा उमालेर खान सकिन्छ, त्यसले एकदम कन्ट्रोल गर्छ। अनि प्लस मेरो एक्सपिरियन्सले है, मेरो एक्सपिरियन्स मैले जुन एउटा भोगेको अनुभव, मैले चाहिँ एउटा एक्सपिरियन्स प्लस अर्को अब्जर्भ एक्सपिरियन्स गरेको मैले चाहिँ साथीहरू प्लस यो हामी हिँड्दाखेरि हिलोमा हिँड्दाखेरि होइन प्रायः खुट्टाहरू एकदम धेरै खान्छ नि हिलोले। अनि हिलोहरूले जस्तै अब हाम्रो गाउँघरमा त साथीहरू बस्तुहरू पालेको हुन्छौँ, यसरी गोठमा आउनुपर्ने हुन्छ, अनि अब सुँगुरको गोठमा जानुपर्ने हुन्छ। अब सो त्यता हुँदी पानी परेको बेला एकदम सिक्सिको हुन्छ, अनि प्लस त्यो खुट्टाहरू एकदम धेरै खाएको हुन्छ नि त। अनि त्यसमा चाहिँ लाइक कस्तो हुन्छ भने साथीहरू हिलोले खाएको चाहिँ एकदम त्यो मासु सबै छाला रोकाएर साथीहरू एकदम रातो मासु देखिन्छ नि है, त्यस्तो एकदम धेरै। अनि प्लस हामीले धेरै मात्रामा तपाईँहरूले ख्याल गर्नुभएको छ होला, खोला एकदम खोला पानी बगिरहेछ है, खोलामा हामी खाली खुट्टा हिँड्यौँ भने साथीहरू त्यो बालुवाले एकदम खुट्टा खाइरहेको हुन्छ, जसमा चाहिँ हाम्रो छाला सबै उकाइदिएको हुन्छ। अनि त्यसमा पनि रातो मासु देखिन्छ, एकदम पोल्छ। हो त्यो अवस्थामा चाहिँ हामीले ठ्याक्कै राति सुत्ने बेला तेल अनि बेसार लाएर सुत्यौँ भने पोल्न चाहिँ एकछिन पोल्छ, बिहान उठ्दा यस्तो कुलिङ, यस्तो यस्तो पर्फेक्टली एकदम है, एकदम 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 जुन त्यो घाउलाई चाहिँ होइन, फोहोर उछ्रेको घाउलाई चाहिँ एकदम राम्रो गर्छ साथीहरू। मैले चाहिँ मेरो त्यो चाहिँ एक्सपिरियन्स मैले गरेको छु। अनि सो म चाहिँ अलवेज है, अलवेज फर एभर भनौँ, म चाहिँ अलवेज मेरो जुन एउटा होममेड मेडिसिन चाहिँ विशेष गरी हिलोले खाएको अनि प्लस गोबर यस्तो लिदी हुँदी चिलाएको अनि बालुवाले चिलाएको त्यो खाएको घाउहरूमा चाहिँ एकदम यही युज गर्छु। अनि सो अहिले यसलाई नै साथीहरू म चाहिँ यहाँ थोरै अब यसरी झारहरू एकदम निस्केको छ, यो चाहिँ सबै निकालेर साथीहरू यसलाई चाहिँ मैले अब यो बोथ साइड भनौँ न होइन, लेफ्ट एन्ड राइट साथीहरू, लेफ्ट एन्ड राइट साइडबाट चाहिँ मैले जुन दुवैतर्फबाट चाहिँ मैले यसलाई चाहिँ माटो लगाउनु पर्ने हुन्छ। अनि सो तपाईँहरूलाई त थाहै छ साथीहरू, किनभने अब म सिङ्गल छु, सिङ्गल is mingle भने जस्तै साथीहरू अब भिडियो बनाउन अब बनाइदिने कोही हुँदैन। अनि सो अब सबै आफ्नै काममा छ, अब त्यही भएर तपाईँहरूलाई हेर्दै गर्नु होला है साथीहरू। अब यहाँ माटो लगाएको चाहिँ देखाउँदा चाहिँ हुन्छ साथीहरू, तर अब यो it is impossible है, असम्भवै छ। अब यसलाई जस्ट पोसिबल त बनाउन सकिन्छ, तर के गर्नु होइन, अब क्यामेरा क्याप्चर गरिदिने मान्छे छैन। अनि सो साथीहरू अब म चाहिँ अलिकति थोरै तपाईँहरूलाई यो सम्बन्धी है आज चाहिँ साथीहरू विशेष गरी तपाईँहरूलाई चाहिँ नलेजेबल भिडियो पनि जस दिइरहेको छु नि त। अनि सो साथीहरू तपाईँहरूले यस मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कन्टिन्यू स्किप नगरी हेर्नु होला, किनभने साथीहरू म चाहिँ तपाईँहरूलाई के भन्छ होइन, इन्टरटेनमेन्ट प्लस म त्यस्तो नलेजेबलहरू पनि एउटा भिडियो बनाउनु छु नि त। अनि सो तपाईँहरूले अब यो नलेजेबलहरू पनि एकदम ज्ञानबोधक भिडियोहरू हेर्न पाउनुहुनेछ। सो कन्टिन्यू हेर्दै गर्नुहोला है। एन्ड सो गाइजहरू है, you can see there is rainbow. यहाँ चाहिँ रेनबो एकदम रेनबो निस्किरहेको रहेछ साथीहरू, तर यो मेरो आइफोन चाहिँ एकदम धेरै तातिएर साथीहरू अलिकति डिम डिम होइन देखिरहेछ, धमिलो धमिलो। अनि तपाईँहरूलाई हल्का यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि साथीहरू यता यहाँसम्म देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई यता चल्लाहरूले ए यता रेनबो निस्क्यो, रेनबो आउनु न क्याप्चर भिडियो गर्नु भनेर यता बोलाइरहेको छु। यता हेर हेर।
बाबा बाबा मेसीले पनि वर्ल्ड कप बनाएको।
अनि त्यो अनि यसको नाम के अरे Anupam?
Rainbow.
Rainbow. How many colors are there in a rainbow? रेनबोमा कतिवटा कलर हुन्छ? 7। ल कलर नाम, नेम अफ कलर आउँछ?
Red, orange, yellow.
अब ओरेन्ज पनि हुन्छ र? ल भन त, रेड।
Red, orange, yellow, blue, purple, green,
अब अनि pink हुन्छ हुँदैन?
अनि ग्रिन।
अहिले अनि सो साथीहरू जस यो चाहिँ अब यो कस्तो हुन्छ भने पानी परेपछि चाहिँ होइन, पानी प्लस हल्का घाम लागेपछि पानी परिसकेपछि साथीहरू अनि घाम लागेपछि त्यो रेनबो देखिन्छ। अहिले चाहिँ हेर्नुहोस् है साथीहरू, डिसएपियर भयो, अलरेडी डिसएपियर भयो। हेर्नुहोस् त, हरायो, देखिन छोड्यो नि है साथीहरू, यो क्लाउडले डिसएपियर गरिदियो। हल्का यो रुखको सिधा हेर्न सक्नुहुन्छ, रुखको सिधा हल्का एपियर भइरहेछ, यो हल्का हो कि हो कि भन्ने जस्तो डिम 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 देखिरहेछ। अरू त सबै डिसएपियर भएको छ है गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ बादलहरू एकदम धेरै है। यो साइड चाहिँ फेरि क्लियर छ, एकदम क्लियर छ। यो साइड चाहिँ अलिकति बादलहरू चाहिँ साथीहरू एकदम डिम धमिलो छ, पानी आउला जस्तो भइरहेछ। अनि तर पनि के गर्नु साथीहरू, पानी आएको यस्तो सिम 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 पानी जिस्किरहने बानी भने जस्तै साथीहरू, त्यसै गीत त बनेको होइन रहेछ नि है। यस्तो सिम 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 पानी आउँछ अनि के गरी धान रोप्नु है। सो मेरो काम चाहिँ उता केही अलिकति अल्झ्यो, यता रेनबोले गर्दा फेरि म त्यतै जाँदैछु ल। फाइनली साथीहरू मैले त्यो मुस्किल के बात भनौँ न होइन, एकदम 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 गाह्रो भयो साथीहरू, किनभने है घाम एकदम धेरै लागिरहेछ। अनि सो अब खन्न पनि साथीहरू घाममा है त्यति सहज छैन नि त। यो पानीले कुटेर एकदम धेरै चाम्रो माटो भएकोले गर्दाखेरि साथीहरू बल्ल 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 तल्ल साथीहरू यति चाहिँ माटो चाहिँ लगाइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू यहाँ अनि यहाँ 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 त्यहाँसम्म साथीहरू कस्तो बबाल देखियो है, कस्तो राम्रो देखेको क्या साथीहरू सिन यतिखेर त वाह है। आमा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  साथीहरू के गर्नु र, आकाशको सिन त यति वर्णन गरेर नसक्ने खालको साथीहरू, एकदम राम्रो सिन देखिरहेछ। अनि सो अब यो सक्यो। त्यस पछाडि साथीहरू बिहानको मैले बोडी होइन, बोडीको थाङ्ग्राहरू लगाउनु छ। प्लस त्यसपछि साथीहरू घाँस काट्नुपर्ने छ। काम एकदम धेरै छ साथीहरू, एकदम धेरै काम भन्ने कुरो साथीहरू त्यस्तै छ है। अब आराम त के भनौँ साथीहरू, त्यस्तै छ। अनि सो साथीहरू, जस तपाईँहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट र माया एकदम धेरै देखाइदिनु भएछ। अब त्यसको लागि चाहिँ हजुरहरूलाई सबैजनालाई चाहिँ thank you so much दिँदै अब साथीहरू के भनौँ, भिडियो एन्डिङ गरौँ कि साथीहरू अझै एड गरौँ भन्न नमिल्ने है। सो साथीहरू अब जस हिजोको मेरो भिडियो पनि हजुरहरूले हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजना गड अफ भ्युवर्सहरूलाई thank you so much दिँदै आजको मेरो भ्लग चाहिँ लगभग यति नै गरेँ है साथीहरू। किनभने साथीहरू घाम एकदम लागिरहेछ नि त, यहाँ हेर्न सक्नुहुन्छ यो घाम चाहिँ एकदम अब सनसेट हुनको लागि एकदम रेडी भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नु न यो खेतको पानीबाट कस्तो दामी देखिन्छ है घामको छायाहरू। एकदम धेरै लागिरहेछ, एकदम धेरै लागिरहेछ साथीहरू। अलिकति मलाई आश्चर्य चाहिँ के लागेको भने नि साथीहरू, जब यो हामी क्यामेरामा यो घाम देखाउँछौँ नि, यहाँ हेर्नुहोस् है, यो मेन मेरो हात पनि देखिरहेको छैन साथीहरू, यो मेन घामको यो भयो यहाँ देखियो। अनि यो थोरै सानो एउटा पोइन्ट आएको छ नि साथीहरू ग्रिन, यहाँ हेर्नुहोस् है, यता लाँदा कस्तो मजाले देख्यो, यता देखाउँदा यता यहाँसम्म, यहाँदेखि आयो फेरि कहाँसम्म पुग्छ हेर्नुहोस् है, ए ल यहाँदेखि यो चाहिँ कस्तो यो आश्चर्य लाग्छ क्या यसको। यहाँ हेर्नुहोस् है, माथि पनि गएँ, यो चाहिँ के होला नि, ए कस्तो राम्रो छ साथीहरू, यो चाहिँ कस्तो राम्रो बनावट बन्नु छ क्या यसको स्ट्रक्चर संरचना चाहिँ साथीहरू यही हो। अनि घाम अहिले यस्तो आँखामा हेर्नु न साथीहरू, केही देखिएको छैन। मलाई मात्र हो कि तपाईँहरूलाई पनि साथीहरू यो चाहिँ एकदम आश्चर्य छ है यो साथीहरू। यो तपाईँहरूले यसलाई केयर गर्नुहोस् है। यो यता आयो साथीहरू, यो सानो यो लाइक सिम्बल, यो मार्बल है, लाइक मार्बल सेप भनौँ न, यो गुच्छाको आकारको छ है साथीहरू। अब यो मैले यता ल्याएँ, यता डिसएपियर भयो है। अब फेरि आयो यता आयो, माथि कहाँसम्म, कि यो क्यामेरा त होइन होला साथीहरू, क्यामेराको यो सेप होइन होला यो। यहाँ हेर्नुहोस् है, यहाँ जाँदा डिसएपियर हुन्छ, हरायो है। फेरि यताबाट आउँछ साथीहरू, पानीमा लगाइदिउँ त, त्यो पानीमा कस्तो राम्रो देखेको है त पानीमा नि साथीहरू। यहाँ हेर्नु न, यो कति राम्रो क्या, ए गयो। अब यता यो ठ्याक्कै यो पानीमा भएको यो घामको सेप हो, यता आयो साथीहरू, यता हल्का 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 एपियर हुँदैछ, एपियर एपियर भयो, डिसएपियर भयो, हरायो। फेरि यता माथि तान्दै ए साथीहरू, अब चाहिँ अलरेडी यहाँ हेर्नुहोस् है, घाम सेट होइन, सनसेट हो। अब चाहिँ साथीहरू सन्ध्याकालीनमा लाग्यो है, सन्ध्याकालीन भनेको केही समय हुन्छ है। अनि साथीहरू अब तपाईँहरूलाई मैले देखाएँ नि त, अब सूर्य पनि लगभग सनसेट आफ्नै दुनियाँमा आफ्नै है जस हराउँदै गयो। अनि सो अब मैले यसको अर्थ के हुन्छ भने सूर्य हराएको अर्थ के हुन्छ भने साथीहरू रात पर्दै गयो। अब सो मैले पनि काम सक्नुपर्ने हुन्छ एनी how. अनि सो साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, यतिन्जेलसम्म हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण गड अफ भ्युवर्स प्लस यता हाम्रो YouTube platform, YouTube family, YouTube क्रिएटरहरूलाई चाहिँ होल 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 सबै होइन, पुरै सम्पूर्णलाई मैले समेट्दै भोलिको नेक्स्ट भिडियोमा चाहिँ I will be there with you भन्दै साथीहरू यहाँकै साथी म जङ्ग सर चाहिँ बिदा हुन चाहन्छु। See you guys, love you all, bye bye.